प्यासन फाउन्डेसनले जापान जाने विद्यार्थीहरूलाई फेयरवेल तथा ओरिएन्टेसन कार्यक्रम गरेको छ। आज आइतबार स्काई पार्टी प्यालेसमा एक कार्यक्रमको आयोजना गरेर अप्रिल इन्टेक 2025मा सिओई प्राप्त गर्न सफल विद्यार्थीहरूका लागि फेयरवेल तथा ओरिएन्टेसन कार्यक्रम आयोजना गरिएको हो। प्यासन फाउन्डेसनमा जापानिज भाषा पढेका 500 जनाभन्दा धेरै विद्यार्थीहरूको अप्रिल इन्टेकमा सिओई आएको थियो। कार्यक्रममा जापानबाट सेन्सेई नोबु ओकराको सहभागितामा फेयरवेल तथा ओरिएन्टेसन कार्यक्रम सम्पन्न गरिएको हो। कार्यक्रममा बोल्दै प्यासन फाउन्डेसनका प्रबन्ध निर्देशक पुष्पराज पहराईले जापानको सिओई प्राप्त गरेका विद्यार्थीलाई सफलताको शुभकामना व्यक्त गरे। उनले सिओई पाउनु मात्रै सपना पूरा नभएको र सफलताको लागि ढोका खुलेको बताए।
जापान जानको लागि तपाईहरुले ढोका खोलिसक्नु भएको छ। उहाँ सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई सफलताको कामना गर्न चाहन्छु। उहाँ गएर जापानमा गएर तपाईहरुको अहिले जस्ट ओपन the door, तपाईहरुको ड्रिम पुरा भएको होइन है साथीहरू, सपनाको ढोका खोलेको भन्न चाहन्छु म चाहिँ। ढोका बल्ल स्टेप पाइला चाल्नलाई चाहिँ ढोका खोलिएको छ। तपाईहरुको सपना जापानबाट सिओ आउँदैमा, भिजा आउँदैमा तपाईहरुको जापानको सपना पुरा भयो भने नठान्नु होला। म यो कार्यक्रम मार्फत तपाईहरुलाई आजको कार्यक्रम मार्फत भन्न चाहन्छु, तपाईहरुको जस्ट एउटा करियरको चाहिँ स्टेप खोलेको छ, ढोका खोलिएको छ। अब तपाई ढोकाबाट प्रवेश गरिसकेपछि तपाईहरुले त्यो ढोकाभित्र त्यो भित्र प्रवेश गरिसकेपछि कति कस्तो खालको पाइलाहरू चाल्नु पर्नेछ, त्यहाँ पाइलाहरू चाल्ने बेलामा त्यहाँ के छ, खाल्डा छ कि जुत्ता लाएर चाल्नु पर्ने कि अथवा कसरी चाल्नु पर्ने, तपाईँ कुन डिजाइनमा चाल्नु पर्ने, आफूलाई कसरी उभ्याएर लैजानु पर्ने, त्यो कुरा चाहिँ सबैभन्दा महत्त्वपूर्ण छ।
प्रबन्धक निर्देशक पहराईले जापान सोचे जस्तो नभएको र सपना पूरा गर्न धेरै मेहनत गर्नुपर्ने बताए। उनले सपना पूरा गर्न त्याग आवश्यक रहेको उल्लेख गरे। प्रबन्ध निर्देशक पहराईले सफलताको लागि इमान्दारिता प्रमुख कुरा रहेको बताउँदै इमान्दारिता नभए आफूले देखेको सपना पूरा नहुने बताए।
तपाईहरुले यहाँबाट देखेको जस्तो, यहाँबाट सोचेको जस्तो जापान पक्कै छैन। त्यो भएको कारणले गर्दा तपाईहरुलाई म के भन्न चाहन्छु भने तपाईहरुले जुन सपना देख्नु भएको छ त्यो सपना अवश्य पुरा हुन्छ। त्यो पुरा हुनको लागि तपाईहरुमा एउटा त्याग चाहिन्छ। तपाईहरुमा त्यो त्याग भएन भने तपाईहरुले त्यो तपाईको सपना पुरा हुन सक्दैन। जापानमा गएर तपाईको जुन ड्रिम छ त्यो ड्रिम पुरा गर्न तपाईहरुले एउटा मेहनत तपाईको जरुरी छ, इमान्दारिता जरुरी छ, लगनशीलता तपाईको जरुरी छ। यदि यो भएन भने तपाईहरु पक्कै यहाँ तपाईहरुले देखेको सपना, तपाईहरुको बुवा आमाले देखेको सपना, तपाईको दाजु बहिनीले देखेको सपना, तपाईको जुन परिवार होल परिवारले देखेको सपना र तपाईको गाउँ समाजले जुन तपाईहरुप्रति आशा राखेको छ, देशले तपाईहरुप्रति जुन आशा राखेको छ त्यो पुरा हुँदैन।
सिओई प्राप्त गरेपछि विद्यार्थीसँग खुसी साँड्दै प्रबन्ध निर्देशक पहराईले विद्यार्थी तथा अभिभावकहरूको विश्वास र आफ्ना दक्ष तथा मेहनती कर्मचारीको अथक प्रयासले सफलता प्राप्त भइरहेको बताए। कार्यक्रममा सहभागी विद्यार्थीहरूले प्यासन फाउन्डेसनले गुणस्तरीय सिकाइ प्रदान गरेको भन्दै प्रशंसा गरेका थिए। यहाँका भाषा प्रशिक्षक र फाउन्डेसनको सेवा सुविधा पनि राम्रो रहेको विद्यार्थीहरू बताउँछन्। अप्रिलमा सिओई प्राप्त गर्न सफल विद्यार्थी सुजाइन बोहराले आफ्नो मेहनतसँगै प्यासन फाउन्डेसनले पनि उपयुक्त सहजीकरण गरेको बताइन्। उनले फाउन्डेसनले गरेको फेयरवेल तथा ओरिएन्टेसन कार्यक्रमको प्रशंसा समेत गरिन्।
एकदमै राम्रो, टिचरहरू पनि धेरै राम्रो हुनुहुन्छ र हामीलाई राम्ररी पढाएर अहिले यति सिओई ग्रेड गर्नको लागि धेरै हेल्पफुल गरिदिनु भएको छ। त्यसमा हामी धेरै नै खुसी। सेवा सुविधा एकदमै राम्रो। तपाईँको सिओई आइसकेपछि पनि एउटा हामीले क्लासहरू एटेन्ड गर्नुपर्छ, किनभने हाम्रै लागि हो त्यो भनेको। त्यसैले धेरै नै राम्रो छ यो प्यासन फाउन्डेसन। अहिलेसम्म चाहिँ राम्रै पाइरहेछ, उहाँहरूले पनि राम्रै भनिराख्नु भएको छ। अब अहिलेसम्मको कन्सल्टेन्सीमा यति राम्रो प्रोग्रामहरू पनि भएको थिएन र यो चाहिँ धेरै राम्रो लाग्यो। ब्रान्चहरू पनि बढ्दै गइरहेछ, यसमा धेरै खुसी लागिरहेछ।
यस्तै प्यासन फाउन्डेसनमै पढेर जापान जाने तयारीमा रहेकी अमिषा शाहले सामाजिक सञ्जालको माध्यमबाट प्यासन फाउन्डेसनमा जोडिन पुगेको बताइन्। उनले प्यासनका प्रशिक्षकहरूले भाषा सिक्नका लागि हौसला प्रदान गर्ने गरेको बताइन्। उनले जापान जान चाहने विद्यार्थीहरूलाई प्यासन फाउन्डेसनको सहजीकरणमा जान आग्रह गरिन्।
मैले चाहिँ यो फेसबुकको थ्रुबाट आएको।
सोसियल मिडियाहरूमा एकदम धेरै पपुलर छ यो, अनि त्यही भएर प्यासन फाउन्डेसन चाहिँ एकदम टिचरहरू पनि एकदम मोटिभेट गर्ने, अनि पछि एकदम धेरै इन्सपिरेसन दिने, अनि राम्रो छ। मिहिनेत गर्नुपर्छ, त्यसपछि सजिलो हुँदो रहेछ। म चाहिँ के भन्न चाहन्छु भन्दाखेरि अब जुन स्टुडेन्टहरू जापान जानको लागि तयार हुनुभएको छ नि, भएर बस्नु भएको छ नि, यदि कोहीले जापान जानको लागि सोच्नु हुँदैछ भने चाहिँ प्यासन फाउन्डेसन चाहिँ एकदम बेस्ट हो भन्ने।
कार्यक्रममा सहभागी अर्का विद्यार्थी निर्धन पाण्डे पनि प्यासन फाउन्डेसनले दिएको सेवा सुविधामा खुसी नै छन्। उनले भाषा पढेको 4-5 महिनाकै अन्तरालमा सिओई पाएको बताए। उनले अरू कन्सल्टेन्सीमा पनि भाषा पढेको तर प्यासन फाउन्डेसन नै गुणस्तरीय लागेको उनको भनाइ छ। उनले विदेश पढ्न जाने विद्यार्थीको भविष्य सुनिश्चित गर्ने उपयुक्त माध्यम प्यासन फाउन्डेसन नै रहेको दाबी समेत गरे।
अन्त पनि गरेको थिएँ। अनि पछि प्यासन फाउन्डेसन भन्ने मैले धेरै ठाउँमा सुनेको थिएँ। त्यसपछि प्यासन फाउन्डेसनमा आइसकेपछि अनि लगभग 99% विद्यार्थीको चाहिँ सबैको सिओई आयो। प्यासन फाउन्डेसनको बारेमा मैले के भन्छु भने एउटा कोही विद्यार्थी साथीहरू आफ्नो शैक्षिक गन्तव्य चाहिँ विदेश चुनेर चाहिँ कहाँ पढ्न जाने भनेर चाहिँ अलमलमा हुनुहुन्छ भने तपाईँहरू अलमलमा हुनु पर्दैन, तपाईँहरू दोधारमा हुनु पर्दैन। तपाईँहरूको भविष्य सुनिश्चित गर्नको लागि एउटा यही प्यासन फाउन्डेसन मात्र विकल्प रहेको कुरा पनि म यहाँ जानकारी गराउन चाहन्छु। हाम्रो प्यासन फाउन्डेसन एउटा चाहिँ अभिभावक जस्तै हो। उसले चाहिँ हामीलाई यहाँ मात्र नभएर विदेश गइसकेपछि पनि फलो गर्नेछ, आफ्ना विद्यार्थीहरूले के कसो गरेका छन् भनेर चाहिँ यसले हामीलाई सहारा दिनेछ।
प्यासन फाउन्डेसन विगत लामो समयदेखि जापान जाने नेपाली विद्यार्थीहरूका लागि उत्कृष्ट परामर्शदाता संस्थाका रूपमा परिचित छ। गङ्गबुक काठमाडौँमा प्रधान कार्यालय रहेको यो संस्थाले देशका विभिन्न ठाउँमा रहेका आफ्ना शाखाहरू मार्फत सेवा दिँदै आएको छ। राजधानी बाहिर पनि प्यासन फाउन्डेसनले शाखा विस्तार गरेको छ। प्यासन फाउन्डेसनमा जापानिज भाषाका कक्षाहरू सञ्चालित छन् भने आइएलटिएस, पिटी लगायतका पूर्व तयारी कक्षाहरू पनि सञ्चालित छन्। प्यासन फाउन्डेसनले भिसा प्रोसेसिङ र डकुमेन्टेसनको काम पनि गर्दै आएको छ।